सबैको सधैँको जय होस्। यो पसिना सबैलाई आइरहेको छ है, यो तपाईको विपत्ति होइन, सम्पत्ति हो। किनकि दुनियाँमा नचिनेका सबै कुरा विपत्ति हुन्छ र चिनेका सबै कुरा सम्पत्ति हुन्छ। पुनः एकपल्ट, दुनियाँमा नचिनिएका सबै कुरा मान्छेको लागि विपत्ति हुन्छ, आपत्ति हुन्छ। अनि जे कुरा चिनिँदै गइन्छ ती कुरा हिजोको आपत्ति आजको सम्पत्ति हुँदै जान्छ, हिजोको विपत्ति आजको सम्पत्ति हुँदै जान्छ। जसरी दिसा पिसाब नचिनिउन्जेलसम्म त्यो आपत्ति हो, त्यसकारण पानी फ्लस गरिदिन्छौँ हामीले, पानी फालिदिन्छौँ, किनकि हाम्रो लागि त्यो गनाउँछ, त्यो आपत्ति हो। के हो? तर त्यसलाई बायोग्यास प्लान्ट जोड्ने हो भने त्यो आपत्ति के बन्छ? अब सम्पत्ति बन्छ। प्लान्ट जोड्यो भने त्यो सम्पत्ति बन्छ, राइट र रङ? त्यसकारण मान्छेले सम्पत्ति खोजेर हिँड्छ, यो मान्छेको दुर्भाग्य हो। मान्छेले सम्पत्ति खोज्ने होइन, आफूसँग भएको कुरा, सेरोफेरोका कुरा जति बुझ्न सकिन्छ ती सबै कुरा सम्पत्ति बन्छ भन्ने ज्ञान प्राप्त भयो भने ऊ जहाँ गए पनि सम्पत्ति, ऊ सम्पत्तिमै टेक्छ, सम्पत्ति नै खान्छ, सम्पत्ति नै निकाल्छ। योग शास्त्रमा पसिनालाई हजारौं वर्ष अगाडि योगीले सम्पत्तिको रूपमा देखे। के को रूपमा देखे? त्यसकारण जब पसिना निस्कन्छ साधना गर्दा, त्यो पसिनालाई नपुछ्नु रुमालले, किनकि त्यो सम्पत्ति हो, किनकि त्यो सम्पत्ति हो। त्यसो भए के गर्ने नि त सर, के गर्ने त हौ, के गर्ने नि त गुरुदेव? सायद यस्ता यस्ता प्रश्न उब्जित हो। यसलाई मल्ने हो क्या, यसरी यसलाई मसाज गर्ने हो, बिस्तार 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 बिस्तारै मसाज गर्ने हो। अब यो देखिने ठाउँमा मात्र होइन, नदेखिने ठाउँमा पनि मसाज गर्ने हो, जहाँ जहाँबाट पसिना आउँछ हो, किनकि पसिना त शरीरको जहाँबाट पनि आउँछ, त्यो सबैलाई चाहिँ मसाज गरेर यसलाई ग्रहण गर्ने हो। यो योग शास्त्रमा हजारौँ वर्ष अगाडि योगीले देखाउनु भएको इन्साइट हो। तर यसको वैज्ञानिकता सिद्ध नभएसम्म, वैज्ञानिकता यसको सिद्ध नभएसम्म, के सिद्ध नभएसम्म आम मान्छेले यसको फाइदा लिँदैन। पछिल्लो समयमा रिसर्चले के पत्ता लगायो भने जब मान्छे डराउँछ, फ्रस्ट्रेटेड हुन्छ, त्यो बेला पनि पसिना निकाल्छ। यस or no? पीडा हुँदा, दर्द हुँदा, समस्या हुँदा पनि के निकाल्छ? पसिना निकाल्छ। यो पसिना र योग गर्दा, साधना गर्दा निस्किने पसिना सामान्य शब्दमा, बाहिरको नजरमा, बोक्रे दृष्टिमा दुवै पसिना नै हो। बोक्रामा दुवै पसिना हो, सर्फेसमा दुवै पसिना हो, तर डेप्थमा आकाश र जमिनको फरक छ, गुदी आकाश र जमिनको फरक छ। एउटा पसिना गनाउँछ, एउटा पसिना जब मान्छे डराउँछ त्यो बेला उसको पसिना गनाउँछ। त्यसकारण को मान्छे डराइरहेछ, म डराएको छुइनँ सर भन्यो भने सुँघेपछि थाहा हुन्छ, सुँघे पुग्छ। अरे यार, कुकुरले गर्ने त त्यही हो नि। कुकुरसँग धेरै सिक्न बाँकी छ हामीले, तर दुर्भाग्य मान्छे कुकुरलाई उल्टो सिकाउनमा लागेछ। कुकुरलाई हामीले थोरै कुरा सिकाउन सक्छौँ, उनीहरूबाट बग्रेल्ती कुरा सिक्न सक्छौँ हामीले। कति कुरा रे?
पग्रेल्ती भनेको धेरै कुरा सिक्न सक्छौँ। एउटा कुरा बुझ्नुहोस्, यो पसिनाको गन्धले बताउँछ कि तपाईँ नेगेटिभ इमोसनको शिकार भइरहनु भएको छ या तपाईमा डिभाइन ऊर्जाले काम गरिरहेको छ। कुन ऊर्जा? जब तपाईसँगको डिभाइन ऊर्जा काम गर्छ त्यो बेला पनि पसिना निस्कन्छ। जस्तै साधनामा त्यो बेला तपाईको पसिनामा डिभाइन एनर्जी छ। त्यसकारण यो पसिना अब तपाईको विपत्ति होइन, आपत्ति होइन, सम्पत्ति हो। यसलाई पुछेर फाल्ने होइन, यसैमा पठाइदिने हो। किनभने म अलिकति विषयान्तर हुन्छु यहाँ र फेरि फर्कन्छु यही विषयमा। अहिलेसम्म कम्प्युटर सिलिकन चिप्समा, कम्प्युटरमा सिलिकन चिप्स युज हुन्छ र हाम्रो डेटाहरू सिलिकन चिप्समा रेकर्ड हुन्छ। मैले ठिक भने सिलिकन के गलत भने? थाहा छैन भने चुपचाप बस्नुहोस्, थाहा हुनेहरू चिच्याएर गराउनुहोस्। त्यो चिप्समा, यति त सुन्नुभयो नि, चिप्समा, सिलिकन चिप्समा, त्यसमा हाम्रो स्टोर हुन्छ डेटा, मेमोरी स्टोर हुन्छ त्यसमा। तर त्यसको क्यापासिटी मान्छेलाई पुगिरहेको छैन, धेरै थोरै हुन्छ त्यो क्यापासिटी। तुलना केसँग गर्दा नयाँ एउटा एक्सपेरिमेन्ट भइरहेको छ, अबको कम्प्युटरको चिप्स सिलिकनबाट होइन पानीबाट बन्दैछ, वाटर मलिक्युल्सबाट। किनकि वाटर मलिक्युल्समा मेमोरी रिटेन गर्ने अनन्त सम्भावना छ। वाटर मलिक्युलमा मेमोरी रिटेन गर्ने अनन्त सम्भावना छ। त्यसकारण यदि वाटर मलिक्युललाई युजमा ल्यायौँ भने चिप्स खोज्नु परेन, वाटर त पृथ्वीभन्दा बेसी वाटर छ, राइट? अनि सस्तो पनि पर्ने भयो, अनि मेमोरी अनन्त हुने भयो। त्यसकारण मेमोरीमा क्रान्ति ल्याउनको लागि, डेटामा क्रान्ति ल्याउनको लागि वैज्ञानिकहरूको अर्को नेक्स्ट स्टेप, नेक्स्ट डोर के त भन्नाले वाटर मलिक्युलमा मेमोरीलाई स्टोर गर्दैछन्। बनिसक्यो, अब बजारमा आउन बाँकी छ, एक्सपेरिमेन्टली सिद्ध भयो, अब चिप्स चाहिँदैन, अब चिप्सबाट चलाउने पुरानो जमाना हो, अब मेमोरी स्टोर केमा हुन्छ? वाटर मलिक्युलमा। Now just a minute, now just a minute, now just a minute, यो अन्डरलाइन गरेको छ तिनपल्ट, सावधान हुनुहोस्। जब तपाईँ पसिना निकाल्नुहुन्छ, के कारणले निकाल्नुहुन्छ? साधना गरेर। भर्खर तपाईँले साधना गरिरहनु भएको थियो, स्वाफा गरिरहनु भएको थियो, त्यो बेला तपाईँको मनमा चाहिँ नेगेटिभ विचार आइरहेको थियो कि पोजिटिभ आइरहेको थियो? That's it. त्यो बेला तपाईँको मनमा नेगेटिभ या पोजिटिभ विचार आइरहेको थियो? अलि ठुलो स्वरमा भन्नु न यार। That's it. त्यो बेला तपाईँको मनमा पोजिटिभ विचार आइरहेको थियो। हो, त्यो सबै विचार यो वाटर मलिक्युलमा स्टोर हुँदै थियो पाक्क। Can you imagine it? तपाईँ भित्र जागेको पोजिटिभ फिलिङ्स जो मुखरित भएर शब्द बनिदिन्छ, अनि त्यो शब्दहरू तपाईँले त बिर्सँदो हो, तर यो वाटर मलिक्युल जुन छ नि, यो पसिना, जसलाई पसिना भनिन्छ, देखाउनु पनि गाह्रो, सुक्दै सुक्दै गइरहेछ, यो पसिना जुन छ त्यसमा स्टोर भइसकेको छ। Can you imagine it? त्यसकारण यो positive emotions, positive thinking, positive attitude, अब यसलाई तपाईँले यसरी निकालेर, यसरी चाहिँ पुछेर, यसरी मिलाएर, यसरी सफा गरेर, यसो गर्छ नि मान्छेले, यसरी, don't do it. यहाँ त सुटिङ गर्नु परेकोले यो अहिले मैले देखाइदिएको। Don't do it. यसो गर्दाखेरि यो तपाईँको सम्पूर्ण पोजिटिभ मेमोरी यसमा गएको छ।
पोजिटिभ इमोसन्सका मोलिक्युल्सहरू यसमा गएको छ। यदि यसलाई चाहिँ अब आउने कम्प्युटरमा फिट गरिदियो भने तपाईँलाई के के अहिले अनुभूति भयो यसले रिडिङ गरिदिन्छ। Click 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 click, हजुरलाई चाहिँ राम्रो राम्रै याद भइरहेको थियो, हो फिलिङ राम्रो भइरहेको थियो भन्ने कुरा यसले बताउँछ, किनकि यहाँ चाहिँ स्टोर भयो। त्यसैले योगीहरूले के भने जब योग साधना गर्नुहुन्छ त्यो बेला पसिना निस्कन्छ, त्यो पसिनालाई चाहिँ दल्नु मल्नु। यो सुन्नुभएकाहरूले हात उठाउनुहोस्, पढ्नुभएकाहरूले एक दुई तिनजनाले, ल दुई चारजनाले पढ्नु भएको छ। त्यो शास्त्रीय कुरा हो। यो शास्त्रीय कुरा अब साइन्सको विषय बनेको छ। It was a शास्त्रीय कुरा। शास्त्रीय कुरा भएपछि मान्छेलाई कसैलाई विश्वास हुन्छ, कसैलाई हुँदैन, तर साइन्स भएपछि विश्वास नहुने भन्ने कुरै हो, किनकि उसले त्यसलाई टेक्नोलोजीको रूपमा घर घरमा पुर्याइदिन सक्छ, सबैको आँखा अगाडि प्रत्यक्ष देखाइदिन सक्छ, राइट? त्यसैले यो पसिना चाहिँ मल्नुबाट जुन इमोसन पोजिटिभ भयो, जुन पोजिटिभ थिङ्किङ आयो, हो त्यो तपाईँको फेरि बडीले, तपाईँका सेल्सले त्यसलाई ग्रहण गर्छ र यसले तपाईँलाई 24 घन्टा पोजिटिभ फिलिङ्समा लग्न मद्दत गर्छ फर 24 आवर्स। त्यसकारण यदि तपाईँलाई पसिना निस्केन भने चाहे जिम गर्नुहोस्, चाहे एरोबिक्स गर्नुहोस्, चाहे ब्रिस्क वाक गर्नुहोस्, चाहे रनिङ गर्नुहोस्, चाहे योग गर्नुहोस्, पसिना निस्किएन भने काम लागिरहेको छैन भनेर बुझ्नुहोस्। अब अझै एक्सर्साइज बनिरहेको छैन, काम लागिरहेको छैन। हामी मर्निङ वाक गर्दा पनि गफ गर्दै जान्छौँ, अनि त्यो गफ गर्दा पसिना निस्कन्छ? निस्कँदैन, स्लो हुन्छ। त्यो होइन फटाफट फटाफट है भनेर मान्छे हटाएर जानुपर्छ, फटाफट फटाफट है। त्यसरी तपाईँ फटाफट फटाफट हिँड्दाखेरि जुन पसिना निस्कन्छ, त्यो एक्सर्साइजको साथसाथमा, यसलाई सुन्नुहोस्, एक्सर्साइजको साथसाथमा तपाईँको खोपडीबाट एउटा केमिकल एक्टिभेट हुन्छ, त्यसलाई ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टर BDNF भनिन्छ। के भनिन्छ रे? हो, त्यो ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टर त्यो फ्याक्टर हो जसले तपाईँको ब्रेनलाई बुढो हुनै दिँदैन। यो शरीर बुढो हुँदै जाँदा पनि दिमाग तरुण हुन्छ, तगडा हुन्छ। Can imagine? तपाईँको दिमागलाई जहिले पनि तरो ताजा राख्न सक्ने क्षमता ब्रेन डिराइभ न्युरोट्रोपिक फ्याक्टरमा हुन्छ, नम्बर 1। नम्बर 2, तपाईँ जति एक्सर्साइज गर्नुहुन्छ त्यति नै त्यो एक्सर्साइज गर्दा साथ तपाईँको ब्रेनबाट अर्को केमिकल रिलिज हुन्छ, त्यसलाई सेरोटोनिन पनि भनिन्छ अनि एन्डोर्फिन्स पनि भनिन्छ। यी सेरोटोनिन, एन्डोर्फिन्स, एक्सर्साइजमा नर्मली डोपामाइन निस्कँदैन, डोपामाइन is higher, अझ कडा हुन्छ। निस्कने के त एन्डोर्फिन्स, निस्कने के त सेरोटोनिन। यो पिस हर्मोन हो, यो एन्डोर्फिन्स ह्याप्पी हर्मोन हो, सेरोटोनिन पिस हर्मोन हो। यो हर्मोन एक्टिभेट हुनासाथ, यो एक्टिभेट हुनासाथ तपाईँको खोपडीबाट पोजिटिभ इमोसन या पोजिटिभ थिङ्किङ चाहिँ क्रिएट गर्छ। वाउ, लाइफ is beautiful, अब म जे पनि गर्न सक्छु, ओहो जिन्दगी सुन्दर छ, बाँच्दा आफ्नो लागि मात्र होइन अरूको लागि पनि बाँच्नुपर्छ। यस्ता यावत पोजिटिभ थिङ्किङ चाहिँ जन्मिन्छ जुन बेला तपाईँको खोपडीमा एन्डोर्फिन्स र सेरोटोनिन रिलिज भइरहेको हुन्छ। त्यो कहिले हुन्छ त भन्नाले जब एक्सर्साइज भइरहेको हुन्छ। के भइरहेको हुन्छ? एक्सर्साइज। त्यो विचार आइरहेको छ, केमिकल चेन्ज भयो, विचार आयो, अनि पसिना निस्कँदा त्यसलाई रेकर्ड गर्छ त्यसले। Can you imagine it? What a wonderful mechanism. जसरी तपाईँको कम्प्युटरमा के हुन्छ या नयाँ मोबाइलमा के हुन्छ, अलि महँगो मोबाइल पऱ्यो भने या सस्तैमा पनि हुनसक्छ सिस्टम, तपाईँले बोल्दै गएका जति पनि फोनमा बोलेका कुराहरू त्यहाँ एउटा बटन हुन्छ, अन गर्नुभयो भने सबै रेकर्ड हुन्छ, हो होइन? त्यो महँगो मोबाइलमा मात्रै हुन्छ कि सबैमा हुन्छ त्यो? ओके, स्मार्टफोनमा, त्योभन्दा अगाडिको जेनेरेसनको फोनमा हुन्छ त्यो? हुँदैन त्यो। तर स्मार्टफोन आइसकेपछि के भयो, तपाईँले कुरा राम्रो गर्नुभएको होला, तपाईँको दुईजनाको बिचमा संवाद नराम्रो भएको होला, झगडा भएको होला, इमोसनल्ली हिटेड बस भएको होला, जे होला होला, तर त्यो सबै कुरा खेर जाँदैन। It is recorded that. राम्रो भए सुरक्षित भयो, आर्काइभ्समा राखे भयो। नराम्रो भए फुट्ट फालिदिए भयो, राइट, मेटिदिए भयो, रेकर्ड भएका कुराहरू। यो मोबाइलमा एउटा बटन हुन्छ, थाहा नभएकाहरूलाई फेरि पनि थाहा पाउनुपर्छ। त्यसले तपाईँले गरेका संवादहरू, रोएका, चिच्याएका, कराएका, I love you darling भनेका, साला तँलाई मारिदिन्छु भनेका, जे पनि हुनसक्छ, इमोसनको कुरा, यी जम्मै कुरा रेकर्डेड हुन्छ। हिसाब एउटा चिप्स मात्र रेकर्ड हुन्छ, त्योभन्दा 1000 गुणा बढी रेकर्डेड हुने चाहिँ वाटरमा हुन्छ। यो साइन्टिस्टको निष्कर्ष। त्यो वाटर is पसिना। Can imagine it? अब बुझ्नुहोस्, अब बुझ्नुहोस्, अब बुझ्नुहोस्, यो पसिनामा रेकर्डेड हुने भएको कारणले गर्दा यो पसिनामा तपाईँको सबै पोजिटिभ थिङ्किङलाई यसले रिजर्भ गर्ने भएको कारणले गर्दा त्यसलाई या त शरीरमा मल्नु पर्यो हो, या त जुन लुगामा त्यो टाँसिएको छ त्यो लुगा भोलि पनि लाउनु पर्यो या दिनभरि लाउनु पर्यो। हामी त फेरिदिन्छौँ त्यसलाई, ए गनायो भनेर फेरिदिन्छौँ नि। गनाएको त पसिना होइन नि, नुहाउनु अगाडि यदि तपाईँ निस्कनु भयो भने त्यो गनाउँछ। गनाएको पसिना होइन यहाँ, याद राख्नुहोस्। त्यो पसिनामा एउटा अनौठो सुगन्ध हुन्छ, त्यसलाई फेरोमोन भनिन्छ। धेरैपल्ट भन्नु, त्यो गन्ध हुन्छ त्यसमा, तपाईँको कन्फिडेन्सको गन्ध हुन्छ, राइट? के को गन्ध? कन्फिडेन्सको गन्ध हुन्छ। तपाईँको पिसफुल फिलिङको, ह्याप्पी फिलिङको गन्ध हुन्छ। त्यो गन्धले तपाईँलाई दिनभरि चार्ज गर्छ। एकचोटि एक्सपेरिमेन्ट गर्नुहोस्, एक्सर्साइज गर्नुहोस्, पसिना पसिना हुन्छ दिनभरि, त्यो लुगा नफेरिकन चाहिँ हिँड्नुहोस्, एक हप्ता ट्राई गर्नुहोस्, ओहो फरक रहेछ नि त भाइ, नेगेटिभ विचारै आउँदैन, कहाँ आउने, यहाँ चार्ज भइरहेछ, कहाँ आउनु, चार्ज भइरहेछ। यो विज्ञान हो योगको। Can you imagine it? अब यसको उल्टो पनि त सुन्नु पर्यो, कसो? किनकि जब तपाईँ डराउनुहुन्छ, पीडित हुन्छ, चिटचिट पसिना निस्कन्छ, हो त्यो पसिना पनि कपडामा टाँसिन्छ, हो नेगेटिभ विचार आउँछ, पीडा हुन्छ, दर्द हुन्छ, मारिदिउँ जस्तो लाग्छ, बेला बेला मरिदिउँ जस्तो लाग्छ, सके त मार्ने हो, आँट छैन, मरौँ कि जस्तो पनि लाग्छ, त्यो पनि आँट छैन, बौलाउनु ठिक हो भनेर बौलाइरहन्छ, किनकि त्यसलाई आँट गर्नु परेन। यो डिप्रेसन, यो फ्रस्ट्रेसन, यो एङ्जाइटी डिसअर्डर, यो सबै यसैको परिणाम हो, यो सबै यसैको परिणाम हो। त्यसकारण यदि नयाँ जिन्दगी सुरु गर्नु छ भने एउटा आनन्दको जिन्दगी, एउटा कन्फिडेन्स लेभल बनाइराख्ने जिन्दगी, एउटा शान्तिपूर्ण जिन्दगी, एउटा क्रिएटिभ जिन्दगी, एउटा मिनिङफुल जिन्दगी त्यो बाँच्नु छ भने यो यसको विज्ञान बुझे पुग्छ। अहिलेसम्म मैले लगाइरहेका लुगाहरू जुन छन् नि, त्यो जम्मै लुगामा मेरा डिप्रेसन, मेरा फ्रस्ट्रेसन, मेरा झगडा सबै रेकर्डेड छ। सक्नुहुन्छ भने यसपालिको होलीमा जलाइदिउँ कि, होलिका दहन भन्छ नि। अनि साधना ध्यान गरेर आएका जुन पसिनाहरू हो त्यसलाई प्रिजर्भ गर्नुहोस्, त्यसलाई लाएर हेर्नुहोस्, जिन्दगी अर्कै हुन्छ। यति भन्दा एउटा कुरा यसमा थप्नुपर्छ, त्यो के त, बिहान उठ्न साथ, आँखा खोल्न साथ तपाईँले 2 ग्लास पानी अनिवार्य रूपमा खानुपर्छ, अनिवार्य रूपमा खानुपर्छ, अनिवार्य रूपमा खानुपर्छ। के रे? मैले 3 पल्ट भने यसलाई, किन भने 3 पल्ट? अन्डरलाइन। रातभरि तपाईँले पानी खानु भएन, दिमाग डिहाइड्रेटेड भइसकेको छ, जसको कारणले गर्दा बिहान तपाईँलाई नेगेटिभ विचार बढी आउँछ, नेगेटिभ सोच बढी आउँछ, कसैले पिटेको, लुटेको या पुराना पुराना नचाहिने नचाहिने कुरा चाहिँ डोरिन्छ। किन भन्नाले त्यहाँ चाहिँ ब्रेनमा चाहिने चाहिँ के सक्यो, के सक्यो? पानी सक्यो। त्यसकारण बिहान उठ्न साथ पहिलो काम 2 ग्लास मन तातो पानी। कस्तो तातो? मन तातो पानी हो, मन तातो पानी 2 ग्लास चाहिँ पिउने, फर्स्ट काम मन तातो पानी पिउने। त्यो के गर्ने के नगर्ने त्यो मान्छेमा निर्भर हुने कुरा, तर पानी खाने 2 ग्लास पानी, नम्बर 1। नम्बर 2, त्यसपछि टोयलेटमा बन्दुकबाट निस्केको गोली जस्तै छिर्नुहोस् छिटो, यानि अरू अरू केही दायाँ बायाँ नहेर्ने। सर मलाई त टाइममा आची आउनु ना भनी छिर्नु, किनकि नछिरेकोले नआएको। यसलाई पनि कन्डिसनिङ गर्नुपर्छ, याद राख्नुहोस्। दुई चिजलाई कन्डिसनिङ गर्नुपर्छ, एउटा चाहिँ टाइममा चाहिँ दिशा गर्ने, अर्को चाहिँ टाइममा सुत्ने। यसलाई त्यही टाइममा गरेन भने अनि त्यो सबै कुरा बायोलोजिकल क्लक गोलमाल हुन्छ। त्यसकारण बन्दुकबाट निस्केको गोली जस्तै छिर्नुहोस्, कहाँ? फेरि अर्कै ठाउँमा छिर्नु होला। छिर्नुहोस्, टोयलेट आए राम्रो, आएन भने बानी बसाल्नुहोस्, एक हप्ता दुई हप्ता यही टाइममा उठ्न साथ जानुहोस्, आउँछ, सक्यो कुरा। अब तेस्रो काम तपाईँको के? तेस्रो काम चिसो पानीले खाला के अरे? अब तपाईँहरूमध्ये कसैले होइन सर म त पहिल्यैदेखि गरेको छु, अब त्यस भए बरफ थप्नुहोस्, त्यसमा फ्रिजबाट बरफ झिक्नुहोस्, थप्नुहोस्। म तपाईँलाई 100% ग्यारेन्टीका साथ भन्ने आँट गर्दैछु, किनकि यो विज्ञान बेस्ड हो। चिसो पानीले नुहाउने मान्छेको इम्युन सिस्टम अरू मान्छेको भन्दा माथि जान्छ, तिनीहरू सितिमिति बिरामी पर्दैन। सितिमिति के के आउँछ आउँछ, आफ्नो ठाउँमा छ। ओके, सितिमिति बिरामी पर्दैन चिसो पानीले, त्यो लामो नुहाउने होइन, एकछिन। त्यसपछि अब तपाईँ एक्सर्साइजमा जम्प गर्नु, whatever running could be, swimming, running, whatever. अब तपाईँलाई जे मनपर्छ योग गर्नुहोस्, प्राणायाम गर्नुहोस्, ध्यान गर्नुहोस्, तर पसिना निस्कनुपर्छ अनिवार्य रूपमा, राइट? पसिना ननिस्केसम्म एक्सर्साइज पुरा भएन, यति बुझ्नु, राइट? अनि लास्ट कुरा, मलाई त हाच्यौँ आउँछ नि त चल भन्ने कसैको प्रश्न हुँदो हो। कसै कसैले प्रवचनमै यस्ता प्रश्न गर्दा भए। ठिक छ, यहाँनिर बुझ्नुपर्ने कुरा, त्यो हाच्छिउँ आएको मतलब तपाईँको सिस्टममा डिफेक्ट छ, किनकि सबैलाई आउँदैन, कसै कसैलाई आउँछ। त्यसमा दमको रोगीले, रुगाको रोगीले, पिनासको रोगीले यो गर्नु हुँदैन, सामान्य कुरा, सिम्पल। तर यो पिनास दम पनि किन भएको त भन्नाले एक्सर्साइज दैनिक नगरेकोले भएको क्या। जय होस्, ताली बज्यो, सक्यो। Thank you.